सत्सङ्गबाट हामीलाई परब्रह्म परमात्माको स्वरूपको पहिचान गराउँछ। सत्य के हो र झुट के हो यसको हामीलाई पहिचान गराउँछ। सत्सङ्गको बहुत ठुलो महिमा छ। सत्सङ्गलाई एक दर्पण भनिएको छ, किनकि दर्पणमा हामीले अगाडि गएर हेऱ्यौँ भने हामी कस्तो छौँ त्यो स्वरूप देखाउँछ। अनि हाम्रो स्वरूपलाई हामीले हेर्दछौँ। त्यस्तै गरी सत्सङ्गले पनि हामीलाई म को हुँ भन्ने पहिचान गराउँछ, म कहाँबाट आएँ भन्ने पहिचान गराउँछ, अनि मेरो मालिक को हो भन्ने पहिचान गराउँछ, अनि मेरो घर कहाँ हो भन्ने पहिचान गराउँछ। यो संसार त हाम्रो घर हो, अनेक ठाउँमा छ, अलग अलग ठाउँमा छ, अलग अलग भाषाभूषा छ, अलग अलग वेशभूषा छ, अलग अलग सम्प्रदाय छ, अलग अलग स्थान छ, अलग अलग देश छ। तर यो आत्माको घर भनेको एउटै स्थानमा छ। यो आत्मालाई त्यो स्थानमा पुर्याउने, त्यो गन्तव्यमा पुर्याउने, त्यो प्रभुको चरणमा पुर्याउने भनेको एक स्थान हो सत्सङ्ग, जसले हामीलाई म कहाँबाट आएँ भन्ने हामीलाई बोध गराउँछ, हामीलाई मुक्तिको बाटो देखाउँदछ, हामीलाई सत्कर्मतर्फ लगाउँछ। यो सत्सङ्ग कुनै सामान्य चिज होइन। त्यसैले यो सत्सङ्गलाई के भनिएको छ? दर्पण भनिएको छ। हाम्रो जीवनको मूल उद्देश्य के हो यो दर्शाउँछ सत्सङ्गले। हामी सबै एक हौँ भन्ने पहिचान दिलाउँछ यो सत्सङ्गले। चाहे हामी संसारमा आएर अनेक स्थानमा फैलिए तापनि, अनेक रङढङ्ग भए तापनि, अनेक जाति भए तापनि हाम्रो धर्म भनेको एउटै हो। हामीले परमात्माको भक्ति गर्ने, श्रीहरिको भक्ति गर्ने, श्रीरामको भक्ति गर्ने, शिवशक्तिको भक्ति गर्ने, भक्ति गरेर हामीले मुक्ति प्राप्त गर्ने भनेको एक मनुष्य देहको यो शरीरले मात्र प्राप्त गर्न सक्छ। यो शरीरले मात्र त्यसलाई त्यहाँसम्म पुर्याउँछ। यो आत्माले अरू कुनै पनि शरीर धारण गरेर उसले मुक्ति प्राप्त गर्न सक्दैन, एक मनुष्य देहले मात्र सक्छ। अनि यहाँ शास्त्रमा पनि भनिएको छ, अन्य स्थानं गततं पापं तीर्थं स्थाने विशुद्धति तीर्थ स्थाने गततं पापं ब्रजलेपो भविष्यति भनिएको छ। हामीले जीवनमा गरिएको जति पनि पापहरू छन् नि, त्यो पापलाई मेटाउन हामी कहाँ जान्छौँ? तीर्थस्थल जान्छौँ, ताकि मैले गरेको नराम्रो कर्म, पाप कर्महरू के होस्, धुलियोस्, अनि मलाई के होस्, भक्ति गर्न मन लागोस्, अनि मलाई श्रीहरिको परमात्माको चरण मिलोस् भनेर हामी कहाँ जान्छौँ? तीर्थस्थान जान्छौँ। तर फेरि शास्त्रले भनिएको छ, यदि तिमीले गरेको जुन पाप कर्म छ त्यसलाई मेटाउन तिमी तीर्थ जान्छौ भने, तर तिमी त्यही तीर्थमा गएर फेरि तिमी पाप गर्छौ भने त्यो जस्तो ठुलो अपराध अरू केही होइन। त्यो ब्रजलेप समान त्यो हमेसा हमेसाको लागि रहिरहन्छ। त्यो पाप कहिल्यै गएर मेटिँदैन, कहीँ गएर पनि मेटिँदैन। भन्नुको तात्पर्य, हामीले आफ्नो गरेको भुल परमात्माको चरणमा गएर हामीले बिसाउँछौँ भने यदि त्यही भगवानको मन्दिरको स्थानमा हामीले पाप कर्म गर्नु कहिले पनि हुँदैन। हामी यस्तो पवित्र भूमिमा छौँ जहाँ विन्ध्यवासिनी माताको स्थान छ, तालबाराही माताको स्थान छ, शिवशक्ति विराजमान हुनुहुन्छ, अन्य देवी देवताहरू विद्यमान हुनुहुन्छ। अनि त्यहीँ बसेर हामीले पाप कर्म गर्छौँ भने अब त्यो पाप कर्मलाई मेटाउनको लागि अरू कुन ठाउँमा जाने त हामी? त्यस कारणले शास्त्रले बताइएको छ, कहिले पनि हामीले पाप कर्म नगरौँ, त्यो मेटिँदैन। त्यो नमेटिए पश्चात हामीलाई कहिले पनि मुक्ति प्राप्ति हुँदैन। हिंसा गर्छौँ हामीले, मन्दिरमा लगेर हामीले बलि दिन्छौँ, त्यो पवित्र भूमिमा लगेर हामीले जीव जानवरको प्राणलाई त्यहाँ बलिदान दिन्छौँ, तिनीहरूलाई त्यहाँ चढाइदिन्छौँ। हेर्नु, त्यो धर्म होइन भनिएको छ।
जब हामी आफूले गरेको गल्तीलाई स्वीकार गरेर, सानो गल्तीलाई स्वीकार गरेर माफी माग्नुपर्छ भने एक निर्दोष प्राणीलाई त्यहाँ लगेर हामीले उनको प्राणलाई हर्यौँ भने त्यो कहाँको धर्म हुन्छ? अनि त्यसैलाई हामीले के गर्छौँ, त्यो भुल, त्यो पाप हामीले मेटाउन नसकेर त्यसले हामीलाई व्रज समान त्यो पाप रहिरहन्छ। त्यसलाई हाम्रो जीवन के गर्छ, नरकतर्फ लान्छ त्यसमा। त्यसैले हामीले कहिले पनि नराम्रो कर्म गर्नु हुँदैन। तिमीले तीर्थ स्थलमा गएर कहिले पनि के नगर, पाप कर्म नगर। आफ्नो जुन गल्ती छ त्यसलाई सुधार्ने प्रयत्न गर। आफूले गरेका नराम्रा कर्महरूलाई सुधार्ने प्रयत्न गर। धर्मको पहिचान गर्ने यो एउटा यस्तो सागर हो जहाँ आएर बसेर हिजोसम्म बरु केही जानिएको थिएन, केही सिकिएको थिएन, कसैले सम्झाइएको थिएन, बुझिएको थिएन, तर आज त मैले त्यो सत्सङ्ग पाएको छु, आनन्द पाएको छु, बुझेको छु। अबबाट मेरो जीवनमा कहिले पनि यो पाप कर्म नहोस् भन्ने हामीले सत्सङ्ग सुनेर त्यो आफ्नो जीवनमा परिवर्तन ल्याउनुपर्छ। अनि मात्र सत्सङ्गको फल हामीलाई प्राप्त हुन्छ। यहाँ आएर बसेर सुनेर नाचेर फेरि भोलि त्यही गल्ती दोहोऱ्याउन थाल्यो भने यसको कुनै लाभ नै छैन। यदि जीवन सुधार्नु नै छ भने, यदि जीवनमा केही बन्नु नै छ भने, केही गर्नु नै छ भने, आफ्नो हृदयमा यदि हरि छ भने, हरिलाई प्राप्त गर्नु छ भने हामीले सत्सङ्गमा पाएको त्यो ज्ञानलाई आफ्नो जीवनमा उतार्नुपर्छ। भोले कृष्ण कन्हैयालाल की। यस प्रकार यहाँ शास्त्रले फेरि बताइएको छ, परोपकाराय सततम विभूताय ज्ञानाय दानाय रक्षणाय। तिमीले समाज संसारको परोपकार गर्नु, मनुष्यको देह पाए पश्चात, तिमीले सत्सङ्ग पाए पश्चात, ज्ञान पाए पश्चात, धर्म पाए पश्चात तिमीले के गर, परोपकारको काम गर। तिमीसँग ज्ञानाय, तिमीसँग ज्ञान छ भने तिमी अरूलाई ज्ञान देऊ। तिमीसँग राम्रो संस्कार छ, राम्रो गुण छ, धर्म छ भने तिमी त्यो धर्मबाट, त्यो ज्ञानबाट, तिमी संस्कारबाट, ताकि त्यो गलत कर्म गरेको व्यक्तिलाई पनि एउटा सतमार्ग मिलोस्, त्यो पनि के हो, धर्म हो। तिमी त्यो प्रकारले समाजको परोपकार गर, समाजको सेवा गर। सिर्फ धन दौलत अन्न इत्यादि मात्र दिनु धर्म होइन नि त। हामीसँग ज्ञान छ भने त्यो ज्ञानलाई बाँटिदिने। हाम्रो बुढाबुढी हजुरआमाहरूले पहिला पहिला, अहिले त त्यस्तो चलनै छैन, मोबाइलले सबैलाई ग्रस्त बनाइदिइहाल्यो होइन। यसो बसेर सत्सङ्ग गरौँ, केही हजुरआमा हजुरबुवाहरूको आमा बुबाहरूको बातचित गरौँ, कुरा सुनौँ, ज्ञान लिउँ भन्ने अहिलेको चलन त छैन। तर हामी पहिला पहिलाको आमा बुबा हजुरबुवालाई हेर्ने हो भने त्यतिखेर मोबाइल चलाइँदैन थियो, अनि घरमा बसिन्थ्यो, अनि हजुरआमा हजुरबुवाको आमा बाबाको कुरा सुन्थ्यौँ हामीले, उहाँहरूको कहानी सुन्थ्यौँ, उहाँहरूको कहानी सुनेर उहाँहरूको ज्ञान सुनेर अनि हामी पनि त्यही सिक्थ्यौँ अनि त्यही गर्ने कोसिस गर्थ्यौँ, अनि त्यही अनुसारले हामी जीवन पनि व्यतीत गर्थ्यौँ। तर अहिलेको समय त त्यो अवस्था छैन। हामी दिनरात त्यही फोनमै झुन्डिएका छौँ, त्यही मोबाइलमै झुन्डिएका छौँ, त्यसमै मग्न मस्त छ। यहाँसम्म कि कथा पण्डालमा बसेर कथा सुन्ने भन्दा पनि बेसी भिडियो बनाएर होइन। बोले राधे राधे कृष्ण कन्हैयालाल की। कहाँ रस छ र, कहाँ आनन्द छ र? सबैलाई आफू कसरी देखिएला र कसरी देखाउला र कसरी म यहाँ छु भनेर अरूलाई थाहा पाउला भन्ने मात्र त्यसमा ध्यान छ। कसैलाई त्यो कथाको रसमा आनन्द छैन, त्यो भजनको रसमा आनन्द छैन। त्यो कसैको लागि होइन, आफूले आफैलाई नै संसारप्रति धकेलिरहेको छ। यसले हामीलाई बहुत नोक्सान पुर्याउनेछ। आज संसारको गतिमा हामी हिँडेका छौँ, संस्कारको गतिमा हामी भुलिँदैछौँ। आज हामीले संसारको रहन सहनमा नाचिरहेका छौँ, तर भजन कीर्तन सत्सङ्गको त्यो आनन्दमा यो मन नाचिरहेको छैन। किनकि हर पल हामीलाई त्यही ध्यान छ, कहिले गएर हेरौँ भन्ने, कहिले गएर कस्तो आयो होला भन्ने हेर्नेमा त्यो मन उतावला छ। कहाँ छ र प्रभुको भजन गरौँ, सत्सङ्ग गरौँ, त्यो आनन्दलाई लिएर जाउँ अनि केही आफ्नो जीवनलाई कल्याण बनाउँ भन्ने यो मन कहाँ लागिएको छ, यो मन कहाँ थिर छ? बोले कृष्ण कन्हैयालाल की।
जय हो।
त्यसैले यहाँ एक भजनको माध्यमले हामी आनन्द लिइरहेका छौँ। हामी एक चिजमा होइन, हर चिजमा, जहाँ पनि जुन चिजमा पनि हामी सानो तिनो कुरामा अड्किरहेका छौँ, त्यसैमा भुलिरहेका छौँ। जहाँ भुल्नुपर्ने हो त्यहाँ चाहिँ मन भुल्दैन, त्यहाँ चाहिँ मन जाँदैन। अनि जहाँ नजानुपर्ने हो त्यहाँ चाहिँ के गरिन्छ, दिनरात त्यसैमा चाहिँ भुलि नै रहन्छ। त्यसैले हामीले चाहे जतिसुकै तीर्थ धर्म व्रत राखे तापनि यदि हृदयमा धर्म छैन भने त्यसले के गर्छ, हामीलाई नर्कतर्फ नै लान्छ। त्यसको फल हामीले नराम्रो नै प्राप्त गर्छौँ। त्यसैले त्यो हर नकारात्मक चिजबाट बचेर हामी सकारात्मकतर्फ राख्नुपर्छ, परोपकार्य कार्य गर्नुपर्छ। ज्ञान होस् या धन होस्, यदि दान दिन सक्नुहुन्छ भने दान दिनुहोस्। कसैको रक्षा गर्न सकिन्छ भने कसैको रक्षा गर्नुहोस्। सब कुछ गल्ती भइरहेको थाहा छ, अन्याय भइरहेको थाहा छ भने त्यसलाई हेरिराख्नु त्यो राम्रो हुँदैन, उचित हुँदैन। कसैलाई हाम्रो जरुरत छ भने नचाहिने ठाउँमा बोल्नुभन्दा बरु उसको रक्षा हुन्छ भने त्यहाँ गएर बोल्नु। हामीलाई परमात्माले सुन्नको लागि दुई कान दिनुभएको छ, बोल्नको लागि कतिवटा मुख, एउटा मात्र दिनुभएको छैन। बोले राधे राधे, कम बोल्नु, तर बोलेको जुन शब्द छ त्यसले हामीलाई के होस्, अरूको उद्धार होस्, अरूलाई लाभ होस्। यति बोल्छौँ कि कुनै न अर्थ छ न कसैलाई सुन्दा आनन्द आउँछ, त्यो किन बोल्नु होइन? त्योभन्दा बेहतर थोरै बोल्नु, मिठो बोल्नु, सबैलाई उद्धार हुने वाणी बोल्नु। व्यर्थमा हामी किन नराम्रो बोलेर आफ्नो जीवनलाई व्यर्थमा गुमाइराख्ने? त्यसकारणले यदि हामीलाई सुख प्राप्त गर्नु छ भने, आनन्द प्राप्त गर्नु छ भने त्यो खोजेर होइन। एक दृष्टान्त आउँछ। एकजना व्यक्ति ट्रेनमा हिँडिरहेको थियो। त्यो हिँड्दा हिँड्दा उसले बाहिर हेरिरहँदाखेरि त्यो बाहिर झ्यालबाट बाहिर हेर्दा उसको आँखामा एउटा धुलो पस्यो। त्यो हुन त सानो छ नि होइन, थोरै त धुलो छिरेको हुन्छ, त्यसले हामीलाई त्यो आँखामा के हुन्छ, पीडा हुन्छ। उसले त्यो निकाल्ने कोसिस गरेन, त्यसलाई मोलिराख्यो, आँखालाई मिचिराख्यो। मिच्दा पनि त्यो दर्द झन् के भयो, बढ्दै गयो, त्यो निस्किएन। मिचेको कारणले झन् धेरै त्यसमा कष्ट भयो। केही गरेर पनि त्यो पीडा कम भएन उसलाई। ट्रेनमा बसेर जाँदा जाँदा अन्तिममा घरमा पुग्यो अनि आमाको पासमा गएर भन्यो, आमा मेरो आँखामा धुलो पसेको छ, निकालिदिनुहोस् न भनेर ती व्यक्तिले भने। अनि आमाले नरम कपडाले त्यसलाई भिजाएर आँखामा त्यो धुलो जुन छ त्यो निकालिदियो। त्यो निकाले पश्चात, त्यो धुलो निस्किए पश्चात के भयो, त्यो व्यक्तिलाई बहुत शान्ति भयो, आनन्द आयो। तब त्यो व्यक्तिले भनेछ, बल्ल मलाई शान्ति मिल्यो, बल्ल मलाई आनन्द मिल्यो। त्यो किन? त्यो निकालिसकेको कारणले। तर उसले विचार गर्न सकेन, उसले निकाल्ने तरिका जानेन कि त्यो धुलो पहिला नै उसले आरामले निकालेको भए उसलाई बाटोभरि त्यो पीडा हुँदैन थियो नि त। तर नजानिएको कारणले उसले के गर्नु पर्यो, त्यो पीडा बाटोभरि खप्दै आउनु पर्यो। त्यस्तै नै संसारमा पनि हामीलाई लाग्छ कि बहुत ठुलो दुःख कष्ट आइरहेको छ, तर यो केही होइन, एउटा सानो धुलो सम्मानको यो एउटा के हो, दुःख थियो, त्यसलाई निकालेर फ्याँक्नै जानेनौँ अनि दिनरात त्यसलाई खोटालिरहेपछि हामीलाई पिर नभए, हामीलाई दुःख नआए, हामीलाई कष्ट नआए के हुन्छ त? त्यो जति हामीले मोल्दछौँ, जति त्यसलाई हामीले भित्र राखिराख्छौँ, त्यति नै त्यसले हामीलाई के गर्छ, दुःख दिइरहन्छ, कष्ट दिइरहन्छ। त्यही पर्यो भने घाउ पनि हुन्छ, त्यही पर्यो भने त्यो आँखाले देख्न पनि नसक्ने अवस्था आउँछ। त्यसले झन् के गर्छ, धेरै पीडा दिइरहन्छ। जीवनमा मनमा कुनै प्रकारको शङ्का छ भने, कुनै प्रकारको डर छ भने, कुनै प्रकारको नकारात्मक चिज हामीभित्र सानो मात्र हो, न्यु मात्र हो, त्यसलाई हामीले के गर्छौँ, त्यसमै चिन्तन गरिराख्छौँ, त्यसैलाई याद गरिराख्छौँ, त्यसलाई निकालेर फ्याँक्ने कोसिस चाहिँ गर्दैनौँ, त्यसलाई भित्र राखेर के गर्छौँ, खोतालिराख्छौँ। त्यसलाई निकालेर नफ्याँकेसम्म कहाँ आनन्द आउँछ। भित्रको चिन्तालाई नफ्याँकिएसम्म, भित्रको पीडालाई नफ्याँकिएसम्म, यो माया मोहलाई नछोडेसम्म, नफ्याँकिएसम्म आनन्द कहाँबाट मिल्छ? त्यो सानो एउटा धुलोलाई निकालेपछि जुन आनन्द मिल्छ, जुन शीतल मिल्छ, फेरि त्यो आँखाले राम्रोसँग हेर्न सकिन्छ। त्यसै गरी माया मोहसँग हामीले त्यागेर, त्यसलाई छोडेर हामीले परमात्माको भजन भक्ति सत्सङ्ग गऱ्यो भने त्यहाँ बहुत आनन्द छ। त्यो धुलो जुन छ, त्यो घाउ जुन बनिएको छ, त्यो फेरि के हुन्छ, भरिँदै जान्छ। त्यसै गरी हरिनामको कीर्तन गर्दै गयो भने हामीलाई बहुत आनन्द मिल्छ, बहुत शान्ति मिल्छ, बहुत सुख मिल्छ। त्यसकारण हामीले सत्सङ्गमा आएपछि शान्ति मिल्छ भन्नुको कारण त्यही हो, जीवनमा बहुत धुलो जमिएको छ। घरमा फोहोर भयो भने चाहे त्यो जतिसुकै राम्रो घर किन नहोस्, 2-3 दिन त्यसलाई साफ गरिएन भने के हुन्छ, मैला आउँछ नि त। कहाँबाट आउँछ थाहा छैन, कसरी आउँछ थाहा छैन। त्यो घरको जति सफा गरे पनि 2-3 दिन साफ गरेन भने गन्दगी आएर बसिहाल्छ। त्यस्तै नै भक्ति सत्सङ्ग भनेको पनि नित्य निरन्तर गरिएन भने कुन बेलामा यो गन्ध हुन्छ थाहा छैन, कुन बेलामा यो माया मोह आएर प्रवेश गर्छ अनि हामीभित्र पुरा गन्दगी फैलिरहन्छ, त्यो थाहा नै हुँदैन। समय समयमा त्यो घरलाई साफ गर्नुपर्छ, विचार गरिराख्नुपर्छ, सम्झिराख्नुपर्छ, या त आफूले गर्न सकेन भने अरूलाई भए पनि लगाइराख्नुपर्छ त्यो घरको सुन्दरता बनाउनको लागि। भने यो हृदयको घरलाई साफ गर्ने चाहिँ कहिले त, कसरी गर्ने त, कहाँ गएर गर्ने, कहिले समय मिलाउने? यसलाई साफ गर्नको लागि समय मिलाएन भने यो त दुर्गन्धित हुँदै जान्छ। शरीर हो, यो हमेसा फुल जस्तो बनिरहँदैन, यसलाई पनि गोडमेल गरिराख्नुपर्छ, सरसफाइ गरिराख्नुपर्छ। फुललाई एक दिन पानी हालेन भने, 4-5 दिनमा गोडमेल गरिएन भने, मल जल हालेन भने त्यो फुल कहिले पनि फक्रिन सक्दैन। त्यस्तै हो हाम्रो जीवनमा पनि यदि सत्सङ्ग भजन कीर्तन भइरहेन भने, हामीले जप ध्यान गरिराखेनौँ भने, पूजापाठ गरिराखेनौँ भने, गुरुको ज्ञान लिइराखेनौँ भने, सत्सङ्ग गरिराखेनौँ भने यहाँ बहुत मैला भरिनेछ, जसले हाम्रो जीवनमा हमेसा दुःख मात्र दिन्छ, कष्ट मात्र दिन्छ, अशान्ति मात्र दिन्छ। घरको दुर्गन्ध भएको घरमा हामीलाई अशान्ति हुन्छ भने यो मन पनि त घर हो, यो शरीर पनि त घर हो, यसलाई पनि त साफ गर्नुपर्छ। प्रेमले भनिदिनुहोस्, कृष्ण कन्हैया लाल की, श्री राधा रानी सरकार की।
जय हो, जय हो।
त्यस कारणले यसलाई साफ गर्नुपर्छ है। हामीले जीवनमा चाहे संसारको काममा मात्र व्यस्त भएर मुक्ति पाइँदैन, आनन्द पाइँदैन। यदि आनन्दै पाउनु छ भने, घरमा शान्ति नै ल्याउनु छ भने यसलाई पनि हामीले साफ सफाइ गरिराख्नुपर्छ, अनि बल्ल हामीलाई शान्ति मिल्छ। भले यहाँ शास्त्रमा पनि बताइएको छ, हामीले मुक्ति प्राप्त गर्नको लागि स्वयं आफैले गर्नुपर्छ। ऋण त बरु छोराले तिरिदिएला, छोरीले तिरिदिएला, तर जुन जीवन छ नि, यो जीवनलाई सुधार्नको लागि चाहिँ आफै खट्नुपर्छ। मुक्ति प्राप्त गर्नको लागि आफै लड्नुपर्छ, आफै जुट्नुपर्छ, आफै सङ्घर्ष गर्नुपर्छ, आफैले नै बाटो खोज्नुपर्छ। त्यो छोराछोरीले गरेर हुँदैन, त्यो परिवारले गरेर हुँदैन, त्यो समाजले गरेर हुँदैन। त्यसको लागि हामी स्वयं आफै खट्नुपर्छ, आफै अभ्यास गर्नुपर्छ, आफै तर्पिनुपर्छ, आफै हरिनामको कीर्तनमा लागिराख्नुपर्छ। अनि बल्ल बल्ल हामीलाई के मिल्छ? आनन्द मिल्छ, मुक्ति मिल्छ। यदि पाउने नै हो भने, यदि चाहने नै हो भने।
अरूको आशमा होइन, अरूको भरोसामा होइन। जुन प्रकारले एक व्यक्ति जङ्गल भगवान की, श्री राधा रमण बिहारी लाल की, समस्त भक्त वत्सल भगवान की
जय हो।
हामी श्रवण गरिरहेका थियौँ कि यो संसार भनेको पनि एक कस्तो हो, भयङ्कर जङ्गल जस्तै हो, जहाँ सबै मनुष्यहरू भट्किरहेको छ। थाहा छैन कुन बाटोबाट हाम्रो आफ्नो गन्तव्य, आफ्नो मूल स्थान पुगिन्छ। कसैले पत्ता लगाउन सकिएको छैन। त्यो घनघोर जङ्गलबाट निस्किन सकिरहेको छैन, त्यहीँ फसिरहेको छ। अनेक जीव जानवर पशु प्राणीहरूको भय छ। जङ्गलमा के हुन्छ? भय मात्र हुन्छ, दुःख मात्र हुन्छ, त्रास मात्र हुन्छ। अनि त्यो त्रास, त्यो दुःख अनि मनमा डरको कारणले ऊ हमेसा के रहन्छ? रोइरहन्छ, तर्पिरहन्छ, पुकारिरहन्छ, त्यो बाटो खोजिरहन्छ, कहिले मैले आफ्नो घर जाने बाटो पाउला भनेर उसले त्यो बाटो, मूल बाटोलाई खोज्ने प्रयत्न गरिरहन्छ। कसैको पासमा गएर हुन्छ कि, कोही भेटेर हुन्छ कि, कोही चिनजान भएको मान्छे भेटिन्छ कि भनेर त्यो व्यक्ति के गरिरहेको हुन्छ? खोजिरहेको हुन्छ, त्यो तर्पिरहेको हुन्छ। जुन दिन उसलाई आफ्नो घर जाने बाटो पत्ता लाग्छ, उसलाई बहुत आनन्द लाग्छ। जुन दिन उसलाई एक त्यो घनघोर जङ्गलमा एउटा व्यक्तिसँग भेट हुन्छ, तब उसलाई बहुत आनन्द लाग्छ, खुसी लाग्छ, सहारा भएको जस्तो अनुभव हुन्छ। उसलाई एउटा जिउने आधार मिल्छ, उसमा एउटा के हुन्छ, उम्मिद प्रकट हुन्छ। उसले त्यो पराए भए तापनि, नचिने तापनि एउटा आफू जस्तै साथी भेटे पश्चात उसले उसँग के गर्छ? विश्वास गर्छ अनि समर्पण गर्छ, प्रेमले बोल्छ। अनि उसले आफ्नो बाटो कसरी जाने भनेर उसले सोधेर, जिज्ञासा गरेर, उसको सङ्गत गरेर अनि अन्तिममा उसले आफ्नो घर जाने मूल बाटोलाई प्राप्त गर्छ। अनि ऊ त्यो घनघोर जङ्गलबाट मुक्त भएर त्यो व्यक्तिसँग आफ्नो जाने घरको त्यो बाटो ऊ सँगसँगै हात पक्रिएर जान्छ अनि ऊ आफ्नो घर पुग्छ। त्यस्तै यो संसार पनि घनघोर जङ्गल हो, जहाँ हामी दिनरात तर्पिरहेका छौँ, दिनरात रोइरहेका छौँ, दिनरात डर छ यहाँ, कसरी बाँच्ने, के गरेर बाँच्ने, कसको सहाराले बाँच्ने, कोही आउला कि, कोही साथ देला कि, कसैले पार लगाउला कि, कोही मेरो दुःखको निवारण गरिदेला कि, कसैले मेरो मनको यो दुःख, यो पीडालाई शान्त गरिदेला कि, कसैले सुनिदेला कि भनेर यहाँ हर व्यक्ति तर्पिरहेको छ। दिनरात उसले पुकारिरहेको छ, दिनरात उसले खोजिरहेको छ कि मलाई कसले परब्रह्म परमात्मा अनि मेरो त्यो दिव्य धाममा पुर्याउला भनेर यो आत्मा पनि तर्पिरहेको छ, खोजिरहेको छ। थाहा छैन कुन समयमा कब आउँछ, त्यो साधु सन्तको कहिले कृपा मिल्छ थाहा छैन। एउटा पार लगाउने यो संसारको जङ्गलबाट हामीलाई पार लगाएर अनि त्यो दिव्य आफ्नो धाममा पुर्याउने भनेको एक साधु सन्तको सङ्गले हो। थाहा छैन कब मिल्छ। यदि मिले पनि पहिचान गर्न सकिएन भने त्यो जीवनै व्यर्थ हुन्छ। त्यो जङ्गलमा जीवन पर्यन्त भट्किरहनुपर्छ, यो संसारमा पनि जीवन पर्यन्त भट्कि नै रहनुपर्छ। त्यसरी नै आफ्नो जीवन प्राण त्यत्तिकै नै खत्तम हुन्छ। यो भट्किरहेको यो आत्माले पनि कसरी अब त्यहाँ पुग्ने भनेर कैयौँ जन्मदेखि तर्पिँदै तर्पिँदै कै जन्म लिइरहेको छ। कति जन्म लियो, कति ठाउँमा पुग्यो, कति भट्किरह्यो, कति खोजिरह्यो, कति कहाँ पाइएला भनेर रोइरह्यो। तर आज हामीले यहाँ आएर सत्सङ्गको माध्यमले त्यो बाटो पाएका छौँ।
त्यो मार्ग पाएका छौँ। यदि हामीले त्यो परमात्माको ज्ञानलाई लिएर, त्यो गुरुको ज्ञानलाई लिएर, त्यो गुरुको हात पक्रिएर अगाडि बढ्न सक्यौँ भने यो घनघोर जङ्गलबाट हामी मुक्त भएर हामीलाई एउटा धाम मिल्नेछ, हामीलाई एउटा घर मिल्नेछ जुनको हामी खोजिरहेका छौँ। जहाँ पुगे पश्चात हामीलाई फेरि त्यो संसारको जङ्गलमय यो संसारमा आउनु पर्दैन, फस्नु पर्दैन, त्यो दुःखमा बस्नु पर्दैन, किनकि आफ्नो घरमा भनेको बहुत सुख मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ। त्यहाँ पुगेपछि कसैको पनि भय हुँदैन। आफ्नो घर भए पश्चात न जीव जानवरको भय हुन्छ, न पशु प्राणीको भय हुन्छ, न कोही आउला भन्ने भय हुन्छ। त्यहाँ हामी सुरक्षित रहन्छौँ। त्यहाँ पुगेपछि अब फेरि जङ्गल गइन्छ? गइँदैन। बोले कृष्ण कन्हैया लाल की, राधा रमण लाल की, भक्तवत्सल भगवान की। त्यसैले हामीले कोही मार्ग पाएका छौँ भने, कोही सन्त पाएका छौँ भने, कोही गुरुजन पाएका छौँ भने उहाँहरूको चरणलाई कहिले पनि नछोड्नुहोस्। त्यहाँ पुगे पश्चात हामीलाई त्यो परब्रह्म परमात्माको धाम मिल्नेछ। त्यहाँ पुगे पश्चात हामीलाई एक शीतलता मिल्नेछ, हामीलाई जीवन जिउने आधार मिल्नेछ, उहाँको सङ्गतले हामीलाई एक सत्मार्ग मिल्नेछ अनि हामीलाई मुक्तिको बाटो मिल्नेछ। यो अवसर, यो समय, यो घडी त्यो व्यक्तिलाई हामीले गुमाउनु हुँदैन है। थाहा छैन हामीलाई परमात्माले कुन दृष्टिले हेर्नुभयो, कुन रूपले हामीलाई निहार्नुभयो। आज उहाँको कृपाले हामी योग्य थिएनौँ तर योग्य बनाइदिनु भयो। हामीमा बहुत अवगुण छ, हामीमा बहुत नराम्रा भावनाहरू छन्, तर पनि उहाँको कृपा दृष्टि पर्यो र हामीलाई यति ठुलो अवसर प्राप्त गरिदिनु भयो, प्रदान गरिदिनु भयो। उहाँ बहुत दयालु हुनुहुन्छ। संसारको व्यक्तिलाई स्वार्थ चाहिन्छ, तर परमात्मा निस्वार्थ भावले हामीलाई हर पल कृपा गरिराख्नु भएको छ। हामी भुलिरहन्छौँ, परमात्मा सम्झाइराख्नुहुन्छ, याद दिलाइराख्नुहुन्छ, परमात्माले झकझकाइराख्नुहुन्छ। हामी एकछिन हो भनेर सत्य मानेर यो वचनलाई सुन्छौँ, सुन्दाखेरि के गर्छौँ? रुन्छौँ पनि, हाँस्छौँ पनि, सुनिन्जेल हो जस्तो पनि लाग्छ, त्यो कथामा र बसुन्जेल त्यो रस पनि आउँछ, प्रेम पनि आउँछ, भक्ति पनि जागरुक हुन्छ। तर जब यहाँबाट निस्किन्छ फेरि त्यही संसार, त्यही दुनियाँ, त्यही दुःख, त्यही घर, त्यही परिवार, त्यही झैझगडा, त्यही नै अशान्ति, त्यही नै दुःख छ। त्यसैले यो सत्सङ्गलाई हामीले ग्रहण गर्ने हो। यसलाई यहीँ छोडेर गयो भने फेरि त्यही दुःखालयमै पुगिन्छ, त्यहाँ सुखको अनुभव हुँदैन। यो कृपालाई हामीले अनुभव गरेर, यसलाई दर्शन गरेर हर पल हामीले हृदयमा यो राख्नु पर्यो, यो ज्ञानलाई धारण गर्नु पर्यो। जस प्रकार शरीरमा वस्त्र धारण गर्छौँ, यसलाई सुन्दर बनाउँछौँ, त्यसै प्रकार हामीले यो हृदयलाई पनि सुन्दर बनाउनको लागि ज्ञान रूपी वस्त्रलाई धारण गर्न सक्यौँ भने यो अझ सुन्दर बन्छ, हाम्रो जीवन सफल बन्छ। हामीलाई प्राप्त हुने त्यो तत्त्व, जुन तत्त्वको खोजी गरेका छौँ, त्यो हामीलाई प्राप्ति हुन्छ। अन्यथा फेरि हामी जस्ताको तस्तै हुन्छौँ। त्यो नहोस् हामीबाट। अब हामी जागरुक हुनुपर्छ। अब सुतेर होइन, उठेर केही गर्ने बेला छ। सुतिराख्यौँ भने सुतेको सुतै होइन्छ अनि हामी कहिले पनि त्यो दर्शनै गर्न सकिँदैन। त्यो पर्दालाई हटाउनु छ हामीले। जुन परब्रह्म परमात्माको हामीले दर्शन गर्न सकिरहेका छैनौँ, यो माया मोह रूपी पर्दाले हामीलाई ढाकिरहेको छ। जबसम्म त्यो माया रूपी पर्दालाई हटाइँदैन तबसम्म परमात्माको दर्शन कसरी हुन्छ? पहिला यो हृदयको जुन अज्ञान छ त्यसलाई हटाउनु छ हामीले सत्सङ्गको माध्यमद्वारा, भजनको माध्यमद्वारा, अनि बल्ल बल्ल हामीलाई त्यो आनन्दको त्यो स्वरूपको दर्शन हुन्छ।
यदि यहाँ एउटा पर्दा हालिदियो भने यहाँ कुनै बोलिरहे तापनि त्यसमा आनन्द आउँछ त? आउँदैन नि, होइन? बोले राधे राधे। यहाँ पर्दा हालिदिनु, यहाँबाट बोलिराख्नु आनन्द आउँछ? आउँदैन। त्यो पर्दा हटाइदिएर जुन प्रकारले यहाँ बसेर त्यो देखेर आम्ने सामने भएर त्यो कथालाई श्रवण गर्दा पनि आनन्द आउँछ, कथा व्यक्त गर्दा पनि आनन्द आउँछ नि। त्यस्तै हामीले पनि जबसम्म यो हृदयको पर्दालाई पनि त हटाउनु पर्यो नि, त्यो अज्ञानतालाई पनि हटाउनु पर्यो, यो माया मोहलाई पनि हटाउनु पर्यो, तत्पश्चात बल्ल यो ज्ञानको गङ्गाको आनन्द आउँछ हामीलाई, त्यो सुखको अनुभव हुन्छ। यदि रोगी व्यक्तिले औषधि नै ग्रहण गरेन भने त्यो रोग कसरी ठिक हुन्छ? बोले कृष्ण कन्हैया लाल की। म ठिक हुन्छु भनेर त्यो कहिले पनि ठिक हुँदैन। त्यसैले यो सत्सङ्गको आनन्द, भजनको आनन्दमा हामी हर पल डुबिराख्नुपर्छ अनि यही आनन्दलाई लिएर जानुपर्छ। आउनुहोस्, एक भजनको आनन्दको साथमा सबैजना झुम्दै नाच्दै अब बसिराख्यो भने अल्छी पनि आउँछ। यो अल्छी कसरी आउँ भनेर ताकिरहेको हुन्छ नि त, थकाइ लाग्छ, निन्द्रा लाग्छ, अनि आनन्द आउन दिँदैन। त्यसैले के गर्नुपर्छ? उठेर मजाले नाच्नुपर्छ। नाच्न लाज लाग्छ भने बसेर ताली बजाउनुपर्छ। हरिसँग मिल्न कहिले पनि दिँदैन, उसले आफ्नै मायाको मोहको जन्जालमा फसाइराख्छ, आफ्नै जालमा उसले पराइरहन्छ। जसरी माकुरा आफ्नै जालमा फसे पश्चात उसको मृत्यु त्यहीँ नै हुन्छ। त्यस्तै यो संसार पनि एउटा जाल हो, जहाँ हामी फसे पश्चात यदि निस्किन सकेन भने हाम्रो जीवन त्यहीँ सकिन्छ अनि हामी त्यहीँ आफ्नो प्राण त्यागिदिन्छौँ, जहाँ बसेर हामीलाई दुःख मिल्छ। फेरि हाम्रो अर्को जन्म यसै संसारमा हुन्छ। त्यसकारण यो जन्जालबाट निस्किने हो भने कसैको हात पक्रिनु पर्यो जो बचाउनेवाला होस्। याद राख्नुहोस्, संसारमा सङ्गत गर्यौँ भने, साधु सन्तको सङ्गत गर्यौँ भने यो माकुराको जाल, यो संसारको जालबाट हामी निस्किन सक्छौँ। तर यदि हामीले सद्गुरुको ज्ञानलाई लिएनौँ भने हामी त्यही जालमा फस्दै फस्दै के हुन्छौँ? हामी त्यसैमा भुलिन्छौँ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरुदेव महाराज की। त भले औषधिले ठिक गर्छ, तर जुन भवरोग छ त्यसलाई ठिक गर्नको लागि सत्सङ्ग नै एउटा माध्यम हो, जसबाट हामीलाई यो दुःख जुन छ जीवन पर्यन्त हामी जुन दुःखमा भौतारिरहेका छौँ, जुन घर घरमा अशान्ति भइरहेको छ, घर घरमा कलह भइरहेको छ, कष्ट भइरहेको छ, हर पल अभाव भइरहेको छ, कुसङ्गतमा फसेको छ, कुसंस्कार फैलिरहेको छ, यदि यो सबैबाट मुक्त हुने हो भने हामीलाई एकमात्र माध्यम हो, त्यो भनेको ज्ञान हो, सत्सङ्ग हो, हरिकीर्तन हो। यसबाट मात्र हामीलाई यो शान्ति मिल्छ। यदि रोगी व्यक्तिले दबाई गरेन भने के हुन्छ भन्नुहोस् त? बोले राधे राधे। म रोगी छु, ग्रस्त छु रोगले, तर मलाई दबाई तितो लाग्छ भनेर यदि मैले त्यो दबाईलाई ग्रहण गरिनँ भने यो रोग के हुन्छ? झन झन बढ्दै जान्छ। अनि अन्तिममा दबाई गरेर पनि कुनै फाइदा हुँदैन, त्यो प्राण सङ्कटमा पर्छ अनि अकालमा मृत्यु हुन्छ, जसले हामीलाई फेरि के गर्छ? पीडा नै दिन्छ। तर समयमा नै यदि यसलाई उपचार गरियो भने, दबाईलाई लियो भने भले एकछिन त्यसलाई तितो लाग्छ, नमिठो लाग्छ एक पलको लागि, तर त्यो तितो दबाईले हाम्रो शरीरमा गए पश्चात त्यसले हाम्रो सबै भएको रोगलाई के गर्छ? नाश गरिदिन्छ। त्यति शक्ति हुन्छ त्यो एक चम्चा दबाईको, त्यति तागत छ त्यो दबाईमा कि हाम्रो शरीरको सारा रोगलाई नष्ट बनाइदिन्छ।
त्यो ग्रहण गर्दा हामी फेरि बाँच्न सक्छौँ, हामी फेरि स्वस्थ हुन्छौँ, हामी फेरि सुन्दर जीवन जिउन सक्छौँ, हामी फेरि बाँचेर फेरि आफ्नो कर्मलाई अगाडि निरन्तर बढाउन सक्छौँ। त्यो के को लागि? त्यो दबाईको कारणले हामीलाई एउटा पुनर्जीवन मिल्छ। त्यस्तै नै हामीले जीवनमा यदि आफूभित्र भएको जुन रोग छ, भवरोग छ, भय, कष्ट, दुःख यी इत्यादि जुन छन्, यदि त्यसलाई मेटाउनु छ भने सत्सङ्ग रूपी दबाई ग्रहण नगरी, ज्ञान नलिई यो भित्रको, हामी भित्रको यो जुन बिमार छ त्यो कसरी ठिक हुन्छ? त्यो कसरी ठिक भएर हामी फेरि नयाँ जीवन पाउँछौँ? त्यसको लागि हामीले सत्सङ्ग भलै तितो होला, कहिलेकाहीँ आफूलाई नपच्ने पनि होला, कहिलेकाहीँ आफूलाई नरुच्ने ज्ञान पनि आउँछ होला, मन नपरिएला पनि, तर सत्य यही हो, यो तितो दबाईले हामीलाई जीवनमा बहुत उचाइमा पुर्याउँछ, हामीलाई बहुत माथि पुर्याएर हामीलाई एक नयाँ जीवन दिन्छ। यो नै सत्सङ्गको शक्ति हो जसले हामीलाई परमात्मासँग मिलाउँछ। बोले कृष्ण कन्हैयालाल की।
जय हो,
त्यसैले हामीले नचाहे पनि यहाँ आएर बस्यौँ भने, जबरजस्ती भए पनि औषधि पिएन भने के गर्नुपर्छ? मुखै खोलेन भने उसको नाक थुनिदिनु, उसको मुख यत्तिकै खुलिहाल्छ, अनि त्यो दबाई खुवाइहालिदियो भने त्यो निको भइहाल्छ। सत्सङ्गमा पनि यदि मनै नभए पनि जबरजस्ती आउनुहोस्, अनि त्यो आउँदा आउँदा बस्दा बस्दा त्यसलाई ग्रहण गर्दा गर्दा त्यो औषधि पनि बिस्तारै बिस्तारै मिठो हुन थाल्छ। सत्सङ्ग पनि त्यस्तै हो, आज आएर बस्यो भने आनन्द लाग्छ, भोलि घर बस्न मनै लाग्दैन। अब फेरि उसको मन सत्सङ्गमै भुल्छ, कथामै भुल्छ, भजनमै भुल्छ, अब ऊ संसारमा भुल्दैन। हामीले कोसिस चाहिँ गर्नु पर्यो, अभ्यास चाहिँ गर्नु पर्यो, निरन्तर यसलाई अगाडि बढाइराख्नु पर्यो। आज आनन्द लिनु पर्यो, भोलि त्यो फेरि हुन्छ। यतिसम्म हामी कोसिस गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, जबसम्म यसले आफै गर भन्नु नपरोस्, त्यो स्वतः नै होस्। त्यो हामीले एउटा 1 2 दिन 3 दिनसम्म हामीले यसलाई अभ्यासै गर्नुपर्छ। अभ्यास गर्दै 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 गए पश्चात त्यो आफै स्वतः अब त्यो आफै गर्न थाल्छ। श्वास श्वासमा अब त्यो नाम आफै उच्चारण हुन थाल्छ। अनि हामीलाई त्यो नित्य निरन्तर त्यो बिना अब हाम्रो जीवन चल्दैन। अब त्यो नै हाम्रो लागि आनन्दको क्षण हुन्छ। बोले कृष्ण कन्हैयालाल की।
जय हो।